म साहिल केसी, यतिखेर हाम्रो साथमा पूर्व राप्रपा नेपालका अध्यक्ष, संस्थापक अध्यक्ष लाक्पा तामाङजी हुनुहुन्छ। अहिले उहाँ राप्रपा नेपालका उपाध्यक्ष हुनुहुन्छ।
नमस्कार।
तपाईँ पार्टीको उपाध्यक्ष होइन?
हजुर,
तपाईँले 3 करोडमा पार्टी बेच्नुभयो, साँचो बुझाउनु भयो?
अब यो राजनीतिमा हेर्नुहोस् धेरै आरोपहरू लाग्दो रहेछ। अनि फेरि कस्तो किसिमको मान्छेलाई आरोप लाग्दो रहेछ भन्दाखेरि साँच्चै नै देशलाई माया गर्ने एउटा इमान्दार देशभक्त युवाहरूलाई चाहिँ आरोप लाग्दो रहेछ। यी सबै आरोपहरू मिथ्या आरोपहरू हुन्। मलाई राजनीतिक रूपमा गिराउनको लागि म त भन्छु बडो दुःखको साथ मेरै प्रिय पूर्व मित्रहरू जो राजावादी खोल ओढेर हिँडिराख्नु भएको छ, उहाँहरूले चाहिँ मेरो पोलिटिकल करियर चाहिँ सिद्ध्याउनको लागि उहाँहरूले मलाई यो किसिमको झुटो आरोप लाउनु भएको छ।
कतिमा बेच्नु भयो त? ठ्याक्कै भनिदिनुहोस् न, जनतालाई आज खुलाइदिनुहोस्।
त्यही त नि, यो आरोप हो,
कति कति पैसा लिनुभयो तपाईँले कमल थापाबाट?
यो आरोप हो। आज
तपाईँ संस्थापक अध्यक्ष हो, तपाईँको नाममा पार्टी थियो राप्रपा नेपाल, तर अहिले चाहिँ कमल थापाको नाममा कसरी गयो त?
कसरी गयो भन्दाखेरि पनि मैले कहिले पनि कुर्सीको लागि, सत्ताको लागि राजनीति गरिनँ। पार्टी स्थापना कालदेखि नै, आजभन्दा 10 वर्ष अगाडिदेखि नै जुन म राजनीतिक रूपमा सङ्घर्ष गरिरहेको छु, राष्ट्रको लागि म नयाँ केही गर्छु, देश र जनताको लागि म केही गर्छु भनेर चाहिँ हिँडेको मान्छे हो। हिँड्ने क्रममा पार्टी पनि मैले दर्ता गरेँ 2075 सालमा। पार्टी दर्ता गरिसके पछाडि पार्टी चलाउनको लागि त्यो भिजन, नीति, सिद्धान्त, कार्यक्रम मात्र ठिक भएर हुँदैन, आर्थिक पाटो पनि एउटा महत्त्वपूर्ण कुरा हो है सङ्गठन विस्तारको लागि। यी विभिन्न कारणले गर्दाखेरि चाहिँ आफूभन्दा सक्षम नेतृत्व होइन, आर्थिक रूपले सम्पन्न, एउटा चाहिँ उप प्रधानमन्त्री भइसकेको, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय छवि बनाइसकेको व्यक्तित्वले नेतृत्व गर्छु भनिरहँदाखेरि म किन कुर्सीमा टाँसेर बस्ने, जबकि म त्यही किसिमको राजनीतिबाट चाहिँ वाक्क दिक्क भएर चाहिँ नयाँ नीति लिएर अगाडि बढेको मान्छे, अनि उहाँलाई मैले नेतृत्व सुम्पिएँ। यी कारणहरूले गर्दाखेरि अर्को कुरा भनेको यदि मैले कमल थापालाई कम्प्लिटली चाबी नै बुझाएर चाहिँ म त्यो पार्टीबाट साइड लागेर हिँडेको भए चाहिँ एक तरिकाले तपाईँहरूले मलाई चाहिँ शङ्का गर्न पाउनुहुन्थ्यो। म आफै छु त पार्टीको सेकेन्ड म्यान, उपाध्यक्ष, उप प्रधानमन्त्रीको उपाध्यक्ष, सेकेन्ड म्यान भनेपछि मैले कसरी पार्टी बेचेको हुन्छ?
होइन सर, तपाईँलाई त गम्भीर रूपमा आरोप लागेका छन्। राप्रपा अहिले पार्टीका धेरै व्यक्तिहरू अर्थात् पूर्व सहकर्मी साथीहरू तपाईँका, उहाँले त भन्नुभयो तपाईँले 3 करोड लिनुभयो, उहाँले खुलाम खुला भनिराख्नु भएको छ, अनि तपाईँ चाहिँ लिएन भन्नुहुन्छ।
अनि कसले भन्नु त भन्दाखेरि राजावादी साथीहरूले हिजोको दिन, म अहिले होइन, हिजो थिएँ हो, यहाँनिर प्रसङ्ग जोडिन्छ है।
तपाईँ राजावादी होइन? हिजो हुनुहुन्थ्यो, किन राजावादीबाट किन हट्नुभयो तपाईँ?
यता सुन्नुहोस्, परिवर्तन हामीले आत्मसात गर्नुपर्छ। हिजो मैले राजाको एजेन्डा बोकेर चाहिँ पार्टी नेतृत्व गरिरहँदाखेरि राजावादी साथीहरूले मलाई साथ दिनुभयो केही हदसम्म, लाक्पा तामाङ जिन्दाबाद, लाक्पा तामाङ यो हो त्यो हो भनेर केही हदसम्म साथ दिनुभयो। तर मलाई राजाको एजेन्डा मन नपरेर नेतृत्व कमल थापालाई सुम्पिए। के कारणले भन्दाखेरि फेरि उहाँले पनि राजाको एजेन्डा त्यागेर चाहिँ गणतन्त्र स्वीकार्नु भयो नि त। अनि राप्रपाको राजेन्द्र लिङ्गदेन पक्षको साथीहरू चाहिँ के चाहनुहुन्थ्यो भने लाक्पा तामाङ राप्रपामा आउनुपर्छ, उहाँ जस्तो सक्रिय युवाले चाहिँ हाम्रो एजेन्डालाई चाहिँ साथ दिएर अगाडि बढ्नुपर्छ, हाम्रो पार्टी ठुलो हुन्छ भनेर जुन उहाँहरूले सपना देख्नु भएको थियो, मलाई तर त्यो एजेन्डै मन पर्न छोडिसकेको थियो। मैले चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ गणतन्त्र अलिकति स्वीकारेर कमल थापा अगाडि आइरहँदाखेरि उहाँलाई नेतृत्व दिएपछि ती राजावादी साथीहरूलाई रिस उठेर मैले भनिहालेँ मेरो पोलिटिकल करियर सिद्ध्याउनुको लागि चाहिँ यसरी झुटो आरोप लगाएको। कसरी हुन्छ लाक्पा तामाङलाई गिराउने? यो खेल कसले खेल्यो भन्दाखेरि त राजेन्द्र लिङ्गदेन पक्षका राजावादी साथीहरूले। तर म उहाँहरूलाई चुनौती दिन चाहन्छु, यदि लाक्पा तामाङले 3 करोड रुपियाँ मात्र होइन कमल थापाबाट 3 रुपियाँ मात्र लिएको हो भने बीच सडकमा लगेर मलाई गोली हानिदिनुहोस्, मलाई मारिदिए हुन्छ, मर्नुसँग मलाई डर होइन।
अनि तपाईँले राजेन्द्र लिङ्गदेन जस्तो युवा नेतालाई स्वीकार्न सक्नु भएन?
राजेन्द्र लिङ्गदेन व्यक्तिलाई मैले स्वीकार्छु, उहाँलाई म सम्मान गर्छु, ल ठिक छ, तर म राजाको एजेन्डै मान्दिनँ भने म राजेन्द्र लिङ्गदेनको पछाडि किन कुद्ने?
हिजो त मान्नुहुन्थ्यो नि, एकाएक परिवर्तन किन आयो?
अनि हिजो मान्थ्यो, अनि परिवर्तन हुनु पर्यो त, परिवर्तन हुनु पर्यो त।
तपाईँलाई कसले खरिद्यो भन्नुहोस् त?
त्यो सङ्कुचित सोच राखेर सधैँभरि राजा भनेर हिँडेर हुन्छ? तपाईँ अहिले चाहिँ 21औँ शताब्दीको वैज्ञानिक युगको युवा हुनुहुन्छ, पढेलेखा शिक्षित हुनुहुन्छ, अनि अझै पनि तिनै राजाको दास बन्न तपाईँ तयार हुनुहुन्छ?
हजुर हो।
होइन नि, र दास बन्ने होइन, परिवर्तन हुनुपर्छ सोचहरू हो। यदि यसरी चाहिँ सोच परिवर्तन गरेर हामी युवाहरू आज लोकतन्त्रको पक्षमा, जनता र राष्ट्रको पक्षमा आइरहँदाखेरि यसरी झुटो आरोप लाउँछ भने त्यस्ता युवाहरूलाई चाहिँ अब भाटे कारवाही गर्नुपर्छ। राजावादी साथीहरूलाई चाहिँ भाटे कारवाही गर्दा हुन्छ। अब
अब ठ्याक्कै लाक्पाजी, तपाईँ अहिले थाहा छ राजेन्द्र लिङ्गदेनको देशभरि नै चर्चा, वाह वाह राजेन्द्र युवा नेता भन्ने चर्चा भइरहेछ। तपाईँहरूको पार्टी कहाँ छ भने टर्च बालेर पनि खोज्दा पनि नपाइने स्थितिमा पुग्यो नि त।
पार्टी तलमाथि हुन्छ। हिजोको दिनमा यही राप्रपा नेपालको महामन्त्री राजेन्द्र लिङ्गदेन हो, यही पार्टीमा हुनुहुन्थ्यो है, उहाँको पार्टी रहेछ नि त यो त अहिले टस बालेर खोल्ने अवस्था, खोज्ने अवस्थामा होइन। अनि हो यो राप्रपा चाहिँ को थियो भन्दाखेरि पशुपति शमशेर राणाहरू थियो।
यो कसले पुर्यायो?
अनि जुन तपाईँले भन्नुभयो राजेन्द्र लिङ्गदेनको वाह भएको छ, कहाँ भएको छ? 24 सिट त राप्रपा नेपालको 2074 सालमा थियो, त्यतिखेर राप्रपा र राप्रपा नेपालको गरेर जम्मा 36 सिट थियो, बुझ्नुभयो नि, 36 सिट थियो, नेपालको चौथो ठुलो दल थियो। अहिले जम्मा 7वटा प्रत्यक्ष, 7वटा समानुपातिक, अर्थात् 14 सिट ल्याएको छ। अझ राजेन्द्र लिङ्गदेन त गिरेको छ। जब यो पार्टी चाहिँ कमल थापा पशुपति शमशेर राणाले नेतृत्व गरेको थियो नि, त्यतिखेर चाहिँ माथि अहिले गिरेको छ।
तर तपाईँको राप्रपा नेपालले त सिटै ल्याएन सर, कति सिट ल्यायो?
मैले भन्छ तलमाथि हुन्छ नि राजनीतिमा, किन हुँदैन? त्यो पनि अहिले त म त नेतृत्वमा छैन नि, कमल थापा नेतृत्वमा हुनुहुन्छ।
तपाईँले कमल थापालाई साँचो बुझाउनु भयो तपाईँको पार्टीको, कमल थापाले केपी ओलीलाई साँचो बुझाइसके।
मैले नेतृत्व हस्तान्तरण गरेको, जबकि अहिलेसम्म पनि म त्यहीँ छु। तर एउटा कुरा है, एउटा मेरो नेता होइन, मेरो नेता कसरी हो?
त्यसो भए तपाईँको नेता केपी ओली हुन् होइन? पूर्व प्रधान होइन, ठ्याक्कै भनिदिनुहोस्।
मेरो नेता, मेरो सानो नेतृत्व तपाईँ म पनि अरू नेता जस्तै मेरो योग्यता र क्षमता नहुँदा नहुँदै कुर्सीमा टाँसेर बसौँ।
तपाईँले त साँचो बुझाउनु भयो नि त, तपाईँले कमल थापालाई बुझाएको हो कि होइन?
अब तपाईँले भन्नु खोजेको यही हो। यदि आफूभन्दा सक्षम व्यक्ति आयो भने तपाईँले नेतृत्व सुम्पिने कि नसुम्पिने, नयाँ कुराको प्र्याक्टिस गर्ने कि नगर्ने। तर अहिले फेरि यसो भनिरहँदाखेरि राप्रपा नेपालमा म सक्रिय छैन, किनभने अब
अब के गर्नुहुन्छ? तपाईँहरूले राजीनामा दिनलाई तयारी गर्नु भएको छ भन्ने सुनिएको छ, के हो?
दिन्छौँ त हामी, त्यसको तयारीमा जुटिरहेको छौँ हामी।
किन किन त्यहाँभित्र भागभन्डा मिलेन तपाईँहरूको?
त्यो भागबन्डा किन मिल्नु पर्यो? म आफै पार्टीको उपाध्यक्ष, सेकेन्ड मेन। तपाईँले भन्नुभयो एक सिट आएको छैन, समानुपातिक र प्रत्यक्ष हामीलाई त्योसँग सरोकार भएन। यदि मैले राजाको त्यो नीति बोकेर अझै पनि हिँड्नु हो भने राप्रपाबाट यतिखेर म समानुपातिक सांसद बन्ने थिएँ, एक नम्बरमा मेरो नाम हुन्थ्यो। तर मैले किन चाहिँ ती कुराहरू त्यागेर फेरि गणतन्त्र स्वीकारेँ?
अनि तपाईँ जस्तो लाक्पाजी, तपाईँ जस्तो युवा नेता, देशलाई खाँचो परेको नेता, बोल्नमा पनि प्रखर हुनुहुन्छ, सबैले चिनेको, तपाईँ जस्तो मान्छे अनि राजनीतिबाट बाहिर हुने हो त अब कहाँ के गर्नुहुन्छ?
कसरी राजनीतिबाट बाहिर भन्नुहुन्छ? पार्टी परित्याग गर्नु बित्तिकै, पार्टीबाट बाहिर निस्किने बित्तिकै राजनीतिबाट चाहिँ टाढा भएको कसरी भन्न सक्नुहुन्छ?
नयाँ दल खोलेर तपाईँहरू स्थापित हुन सक्नुहुन्छ?
स्वतन्त्र नयाँ दल हिजो खोलेको हो त मैले 28 वर्षको कलिलो उमेरमा नेपालको सबैभन्दा कान्छो पार्टी अध्यक्ष लाक्पा तामाङ हो। त्यो पनि राप्रपा नेपालको जुन चाहिँ 70-74मा 24 सिट ल्याएको पार्टीको अध्यक्ष म, पत्याउनुहुन्छ? पार्टी मात्र खोलेर पद मात्र ठुलो कुरो होइन। आज पनि म त्यो पार्टीमा बसिराख्नु हो भने म पार्टीको उपाध्यक्ष हो, तर म त्यो पार्टीमा त्यति सक्रिय पनि छैनौँ। हामी राजीनामाको तयारीमा छौँ, राजीनामा दिँदैछौँ। कारण फेरि कमल थापालाई दोष दिएको होइन मैले, राजेन्द्र लिङ्गदेनलाई पनि दोष दिएको होइन। मलाई यो चाहिँ गणतन्त्रको अहिले हामीले चाहिँ लोकतन्त्रको एजेन्डा स्वीकारिसकेको छौँ। राजावादी हिन्दू राष्ट्र यो किसिमको एजेन्डाको कारणले गर्दाखेरि चाहिँ अब म
अब त्यसो भए तपाईँको नयाँ पार्टीमा त्यो एजेन्डा हुँदैन।
नयाँ पार्टी होइन, अहिले म अब स्वतन्त्र अभियानहरू हामीले चलाउने, म लोकतन्त्रको पक्षमा छु, म जनताको पक्षमा छु, म राष्ट्रको पक्षमा छु, म गरिब निमुखा आदिवासी जनजाति दलित समुदाय छेत्री बाहुन जो गरिब समुदाय छन् उनीहरूको पक्षमा छु। अनि मेरो नीति भनेको चाहिँ देशमा चाहिँ निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य उपचारको चाहिँ यो नीति लागू गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, प्रत्येक नेपाली जनताले स्वदेशमै रोजगार पाउनुपर्छ भनेर हिँडेको छु। मलाई पार्टीसँग मतलब भएन।
अब ठ्याक्कै धेरैजनाले यो किसिमको मुद्दा उठाएका छन्, रवि लामिछाने लगायतका धेरै साथीहरूले यो किसिमको मुद्दा उठाएका छन्। अब उहाँहरूसँग तपाईँहरू सहकार्य गरेर एक भएर जान सक्नुहुन्छ?
राजनीतिमा कोही पनि थायी शत्रु थायी मित्र हुँदैन। मैले यसो भनिरहँदाखेरि ती राप्रपाका साथीहरू पनि मेरो स्थायी शत्रु भन्नु खोजेको होइन नि। विचार नमिलेर आज हामी फरक बाटो हिँडेको छौँ। हिजो सँगै थियौँ। तपाईँले जुन रवि लामिछाने हर्क साम्पाङ जस्तोको कुरा गर्नुभयो नि, कालान्तरमा हामी एकजुट हुन सक्छौँ, तर आज भइसकेको छैनौँ।
उहाँहरूलाई एकजुट गरेर हो
जुन हाम्रो एजेन्डा, भिजन, नीति, सिद्धान्त, कार्यक्रम मिलेको छलफल पनि मैले केही चलाएको छैन, किनभने अहिलेसम्म त म त राप्रपा नेपालकै हो नि त।
छलफल चलाउनु भएको छ?
मैले त राजीनामा त दिइसकेको छुइनँ नि।
कहिले दिनुहुन्छ राजीनामा?
माथि चाँडै दिन्छु, चाँडै दिन्छु, चाँडै दिन्छु, लगभग 100% नै दिन्छु मैले, 100% दिन्छु, धेरैभन्दा धेरै।
कहिले दिनुहुन्छ? आम दर्शकलाई बताइदिनुहोस्, कहिले दिनुहुन्छ? कतिजनाले दिँदै हुनुहुन्छ? तपाईँहरू त टिममै जाँदै हुन्छ फेरि।
यतिसम्म म तपाईँलाई यहाँ कुरा खोल्न चाहन्छु कि हामीले 40% ल्याएर पार्टी फुटाउने तयारीसम्म जुटेको थियौँ, तर फेरि पार्टी फुटाउँदा के हुँदो रहेछ भने त्यो म सक्छु। हामीहरू जुन पुरानो केन्द्र कमिटीमा छौँ, लाक्पा तामाङलाई 40% केन्द्रीय सदस्य पुग्छ राप्रपा नेपाल फुटाउनको लागि, तर म त्यो पार्टी फुटाउने पक्षमा छैन। किनभने फेरि मैले त्यो पार्टी फुटाएर ल्याएँ भने त त्यही हिन्दू राष्ट्र, त्यही राजा, त्यही गन्दगी, त्यही दुर्गन्ध हामीसँगै आउने भयो नि त। त्यो कारणले गर्दाखेरि लाक्पा तामाङ लगायत लाक्पा तामाङको टिमले सामूहिक रूपमा राजीनामा दिन्छ, नयाँ भिजन लिएर जनताको मागहरू स्थापित गर्नको लागि अब अगाडि बढ्छ।
लाक्पाजी, तपाईँलाई इतिहास थाहा होला, बाबुराम भट्टराई पनि सुटुक्क माओवादी त्यत्रो ठुलो पार्टीबाट निस्केका थिए, तर बेपत्ता भएर फेरि माओवादीकै शरणमा पुगेका थिए। यो इतिहास त तपाईँलाई थाहा छ नि। तपाईँ पनि भोलि राप्रपामै जानुहुन्छ भन्ने ग्यारेन्टी के छ? तपाईँले नयाँ आफ्ना एजेन्डा स्थापित गर्न सक्नुहुन्छ?
सबै व्यक्ति बाबुराम भट्टराई हुँदैन, अनि म बाबुराम भट्टराई होइन, म लाक्पा तामाङ हो। बाबुराम भट्टराई त फेरि पनि प्रचण्डले खोलेको पार्टीको पछाडि हिँड्ने बाबुराम भट्टराई हो। लाक्पा तामाङ भनेको 28 वर्षको कलिलो उमेरमा आफै पार्टी खोलेर धनकुटाबाट एउटा झोला बोकेर, केही पनि थिएन, न टेक्ने हाँगा न समाउने हाँगा, काठमाडौँमा मलाई कसैले चिनेको थिएन, दिनरात सङ्घर्ष गरेर आज जे छ जे छु म यो लेभलमा पुगेको छु। फेरि पनि लाक्पा तामाङ जिरो लेभलबाट उठ्छ, उठेर देखाउँछ।
त्यसो भए पुराना दलहरूसँग सहकार्य हुँदैन?
पुरानो दलहरूसँग सबैसँग भन्न सक्दैन, सबैसँग भन्न सक्दिनँ। तर जुन यो राप्रपा नेपाल, यो जातीय कुरा उठाउने, यो धार्मिक कुरा उठाउने, यो राजाको कुरा उठाउने पार्टीहरूसँग मेरो सहकार्य चाहिँ हुँदैन। तर जो राष्ट्रको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, गरिबको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, अन्याय र अत्याचारको विरुद्धमा छ, त्यस्ता किसिमको पार्टी, सङ्घ संस्था, व्यक्तिसँग लाक्पा तामाङको सहकार्य हुन सक्छ। यति हो मेरो चाहिँ।
अब अन्तिममा छु लाक्पाजी, धेरै कुराहरू हामी खोलिसक्यौँ, अब नयाँ पार्टी खोल्यो भने पनि अहिले अग्रिम शुभकामना। अन्तिममा तपाईँलाई हेरिराख्नुभएका आम नेपाली जनताहरू र सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने, मैले राजा भन्दै हिन्दू राष्ट्र भन्दै हिँडेर मेरो 10 वर्ष राजनीतिक जीवन मैले त्यसै खेर फालेँ। मैले नहुने बाटो यात्रा गर्ने कोसिस गरेँ, म गलत थिएँ रहेछु। तर अबको भावी मेरो राजनीतिक यात्रा भनेको कुनै पनि धर्मको पक्षमा होइन, राजाको पक्षमा होइन, कुनै पनि जातिको पक्षमा होइन, म समग्र राष्ट्रको पक्षमा छु। आज उपरान्त भनौँ न, म जहिले पनि गरिब निमुखा नेपाली जनताको पक्षमा छु र मेरो नीति भनेको एउटै मात्र छ, देशबाट भ्रष्टाचार अन्त्य गर्ने अनि ती भ्रष्टाचारीहरूको पैसा जफत गरेर गरिब निमुखा नेपाली जनताको लागि चाहिँ निशुल्क शिक्षा र स्वास्थ्य उपचारको चाहिँ त्यो व्यवस्था लागू गर्ने मेरो नीति हो। र यसको लागि चाहिँ अहिले म त्यसरी पार्टी खोलेर हिँड्ने पनि त्यस्तो मेरो कुनै योजनाहरू छैन। म स्वतन्त्रपूर्वक काम गर्छु, किनभने पार्टी भनेको यस्तै रहेछ, पद चाहिँदैन काम गर्नुको लागि। पार्टी त हिजो पनि मेरो छँदै थियो नि, आज पनि छँदैछ नि। त्यो भएर म पार्टीको पक्षमा होइन, म स्वतन्त्र अभियानको पक्षमा छु। र यसमा जोडिन हुन म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, एकचोटि मौका दिनुहोस्, देशलाई परिवर्तन गरेर देखाउँछु।
हस्, thank you so much.
यतिमा म आफ्नो विश्वास। धन्यवाद, नमस्कार।